आशिष पाएकालाई श्राप्न सकिँदैन। परमेश्वरले उठाएकालाई कसैले होच्याउन सक्दैन। परमेश्वरले ढोका खोलेपछि कसैले बन्द गर्न सक्दैन। परमेश्वरले नाइ भनेपछि खोल्न सकिँदैन। परमेश्वर परमेश्वरै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिएको कुरा पृथ्वीको कुनै शक्तिले उल्टाउन सक्दैन। तपाईँ र मलाई रोक्न सक्दैन कसैले। आशिष पाएकालाई श्राप दिन सक्दैन। हालेलुया। तपाईँको जीवन यदि कसैले यस्तो श्राप दिँदैछ भने त्यसको 10 गुणा उल्टाएर आशिषमा परिवर्तन गर्नुहुन्छ परमेश्वर। कसैले नसकेको जातिलाई व्यभिचारले चाहिँ मार्न सुरु गर्यो। पाप पसेपछि शैतान पस्यो, बर्बाद भयो। जबसम्म तपाईँ येशूसँग ठिक हुनुहुन्छ नि, तपाईँलाई टुनामुना लाखै कोसिस गरे पनि सक्दैन शैतानले। आजको वचनको शीर्षक हो, आशिष पाएकाहरूलाई श्राप दिन सकिँदैन। हालेलुया। सबैले भन्नुहोस्, आशिष पाएकालाई, परमेश्वरबाट चुनिएकालाई श्राप दिन सकिन्न। आमेन। हामी एउटा पद खोलौँ अनि तपाईँले गन्ती 23 अध्यायको 11 पद खोल्नुहोस् अनि 7 र 8 हामी लगातार पढ्नेछौँ। गन्ती 23 को 11 पद अनि त्यसपछि 7 र 8 लगातार हामी पढ्दै जानेछौँ। यहाँ यसो लेखेको छ, तब बालकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएँ, जुन भाडामा ल्याएको थिएँ पैसा दिएर, तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। 7 पद अलि अगाडि गएँ। बालामले यसरी आफ्नो ईश्वर बाणी दिए, आउनुहोस् मेरा निम्ति याकुबलाई श्राप्नुहोस् भनेर, आउनुहोस् इजरायललाई धम्की दिनुहोस् भनेर बालकले त्यसो भने। अनि मोआबका राजा बालकले मलाई आरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए र परमेश्वरले नै नसराप्नु भएकाहरूलाई मैले कसरी श्राप्नु, परमेश्वरले नै धम्की नदिनु भएकाहरूलाई मैले कसरी धम्की दिनु? हालेलुया, हालेलुया, हालेलुया। इजरायलीहरू मिश्रबाट दुध र मह बग्ने देशमा जाने क्रममा बीचमा कुनै ठाउँमा आइपुगेका थिए। इजरायलीहरू धेरै भएको कारणले एकजना राजा बालक भन्ने धेरै डराए र उनले भने, ओहो यिनीहरू धेरै रहेछन्, यिनीहरूले हामीलाई जित्ने भए, यिनीहरूले हामीलाई सखाप बनाउने भए, यिनीहरूले हाम्रो अन्न खाइदिने भए, यिनीहरूले बर्बाद गर्ने भए, यिनीहरू खत्रै भए भनेर अब शारीरिक लडाइँमा लड्ने भन्दा नसक्ने भए। त्यो भएर बरु एकजना त्यस्तै किसिमको अगमवक्तालाई उनीहरूले चुने र उनले यस्तो विश्वास गरे, तपाईँले श्राप दिए पनि लाग्छ, आशिष दिए पनि लाग्छ, आएर यो इजरायली जातिलाई श्राप दिनुहोस् भनेर उनले भाडामा ल्याएका थिए। अन्तमा ती बालम भन्ने अगमवक्ताले इजरायललाई श्राप दिँदै गर्दा अनि उनले के गरे, मुखबाट त उनबाट आशिष पो निस्क्यो त, उनको मुखबाट आशिष निस्क्यो। अनि बालकले भने, होइन मैले तपाईँलाई त श्राप दिन बोलाएको हो, तपाईँले त आशिष दिनुभयो त, कुरो के हो यस्तो भनेर बालकले भने। 23 अध्यायको 11 भन्छ, तब बालकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभयो यस्तो, मेरा शत्रुलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएँ, तर तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। झन् इजरायलीहरू आशिषित भए शत्रुको कारणले गर्दा। त्यसपछि उनले भने, परमेश्वरले नै धम्की नदिएका, परमेश्वरले नै श्राप नदिएकालाई, स्वर्गबाट चुनिएकालाई, परमेश्वर साथमा भएकालाई मैले कसरी श्राप दिन सक्छु? अह, दिन सक्दिनँ भनेपछि त्यसपछि अलिकति गडबड भयो। त्यसपछि उनले फेरि अर्को डाँडामा लए, अब प्लिज म तपाईँलाई पैसा बढाइदिन्छु, अब श्राप दिनु ल।
भनेर अर्को डाँडामा लगेर सराप्न दिए लगाए, त्यहाँबाट पनि आशिषै निस्क्यो। त्यसपछि फेरि पैसा थपिदिन लगाए, म त पैसा थपिदिन्छु, फेरि अर्को डाँडामा जाउँ, अग्लो डाँडाबाट, किनभने डाँडाको पनि अर्थ छ होइन, परमेश्वर उच्चमा हुनुहुन्छ। फेरि डाँडाबाट सराप्न लगाए, त्यहाँबाट पनि आशिषै निस्किन्छ। फेरि अर्को डाँडामा लगे, पैसा बढी नै दिन्छु भनेर, त्यहाँबाट पनि आशिषै निस्क्यो, आशिषै निस्क्यो। तपाईँले 23 अध्यायको 20, 21 र 23 पद हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, हेर त मैले आशिष दिने आज्ञा पाएको छु। त्यो बालमले भनेको, उहाँले आशिष दिनुभएको छ, म त्यसलाई उल्टाउन सक्दैन। तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिएको कुरा पृथ्वीको कुनै शक्तिले उल्टाउन सक्दैन। तपाईँ र मलाई रोक्न सक्दैन कसैले। आशिष पाएकालाई श्राप दिन सक्दैन। हालेलुया। येशूको नाम हेर्नुहोस्, गन्ती सक्दैन कसैले पनि येशूको नाममा। 21 पद, याकुबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपत्ति देखिएकै छैन। परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूका साथमा हुनुहुन्छ, राजाको जय ध्वनि तिमीहरूका बीचमा छ। सबैले भन्नुहोस्, याकुबमा दुर्भाग्य देखिएको छैन। फेरि भन्नुहोस्, याकुबमा विश्वासीको जीवनमा दुर्भाग्य अभागी भन्ने हुँदैन। कहिलेकाहीँ हुन्छ नि, मेरोमा त भाग्यमै छैन, भाग्य भएपछि राम्रो हुन्थ्यो होला है। एकजनालाई मैले पहिला के भने, एकजनालाई मैले यो झोला उपहार दिन खोजेको, यो झोला तिमीलाई उपहार भनेको, अँ लिन्न म, भाग्यमा भयो भने कुनै दिन आउला नि भन्नु। धेरैले भाग्यमा विश्वास गर्छ, मेरो यहाँ लेखेको छ भने आफै आउँछ, यस्तो लेख्ने सेक्ने हुँदैन। सबकोमा दुर्भाग्य लेखेकै छैन, भाग्य साग्य केही छैन। यहाँ एउटा कुरा, तपाईँको लागि परमेश्वरले उत्तम योजना बनाउनु भएको छ, उन्नतिको योजना बनाउनु भयो। त्यो योजना पृथ्वीको कुनै शक्तिले, न कुनै व्यक्तिले, न कुनै मान्छेले, न कुनै शक्तिले त्यो उल्टाउन सक्दैन। परमेश्वरबाटको आशिषहरू अटल हुन्छन्। तपाईँले रोमीको पुस्तकमा हेर्नु भने अटल, मैले तपाईँलाई त्यो खोल्नु पर्दैन, रोमी 11:29 भन्छ परमेश्वरका वरदानहरू आशिषहरू अटल हुन्छन्, कसैले टल्दै टल्दैन। उहाँले दिएपछि फिर्ता हुँदैन, उहाँले दिएपछि परिवर्तन हुँदैन, बदलिँदैन। उहाँले निस्वार्थी प्रकारले दिनुहुन्छ। आमेन। किनभने उहाँले मन बदल्नुहुन्न, मान्छेको के होइन, सन्तान होइन। त्यस कारणले परमेश्वरले दिएकालाई कसैले रोक्न सक्दैन। तपाईँ र मेरो अब दुर्भाग्य छैन। आमेन। हामीलाई अब श्राप लाग्दैन, हजारौँले तपाईँलाई सरापे पनि लाग्दैन, तपाईँ र मेरो विरुद्धमा टुनामुना पनि लाग्दैन। है हेर्नुहोस् त 23 पद, निश्चय नै याकुबलाई लाग्ने, तपाईँ विश्वासीलाई लाग्ने कुनै टुनामुनै छैन। नरकको भूतहरूले तपाईँलाई छुनै सक्दैन। इजरायलीको विरुद्धमा कुनै जोखा नै छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भने याकुब र इजरायलको बिचमा अब भनिनेछ भन्छ परमेश्वरले महान काम गर्दै हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, हाम्रो विरुद्ध टुनामुना, कालो काम, तन्त्र मन्त्र, जोखाना छैन, लाग्दैन। शैतानले लाखै कोसिस गरे पनि तपाईँको विरुद्ध केही गर्न सक्दैन, तपाईँलाई मार्न सक्दैन, तपाईँलाई दुःख दिन त्यस्तो सक्दैन येशूको नाउँमा। आमेन। तपाईँ चुनेको गर्भैबाट, उहाँले चुनेको गर्भैबाट छानेको, आशिष दिनलाई बोलाएको अनि सारा आत्मिक आशिषले आशिष पाएको व्यक्ति हौँ हामी चाहिँ। अब हामीलाई कसैले श्राप दिन सक्दैन, अन्धकारका शक्तिहरूले तपाईँलाई मलाई केही गर्न सक्दैन। आमेन। झन् त तिनीहरूले श्राप दिँदै गर्दा त्यति बेलै अनि एउटा बालमले के अगमबाणी गरे, येशू आउने कुराहरूको अगमबाणी गरे। हालेलुया। यहाँ 24:13 हेऱ्यौँ र 17 हेऱ्यौँ भने 24:13 पढौँ त। 24:13 यसो लेखेको छ, बालकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नागेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिनँ। परमेश्वरले मलाई जे भन्नुहुन्छ म त्यही गर्नेछु। अन्तमा उनले बालमले माइन्ड चेन्ज गरे, हुँदैन रहेछ, परमेश्वरको विरुद्ध जानु हो। परमेश्वरले चुनेका, परमेश्वरले उठाएका विरुद्ध जानु नै परमेश्वरको विरुद्ध जानु हो। त्यो भएर उनले के भने, परमेश्वरको विरुद्ध अब म जान सक्दिनँ, परमेश्वरको विरुद्ध बोल्न म सक्दिनँ, तिमीले मलाई सुन र चाँदीले भरिएको महलै दिए पनि मलाई चाहिएन, अब म परमेश्वरको वचन बोल्नुपर्छ भन्ने माइन्ड उनले बनाए। 17मा म उहाँलाई देख्दछु भनेको अब उनले येशू देख्न थाले त्यहाँ चाहिँ, तर अहिले त होइन, उहाँलाई हेर्नेछु, नजिकै त होइन, याकुबबाट एउटा तारा आउनेछ। सबैले भन्नुहोस्, याकुबबाट एउटा तारा, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। त्यो अगमबाणी त्यहाँ निस्क्यो, श्राप दिने क्रममा निस्केको अगमबाणी हो। तपाईँको जीवन यदि कसैले यस्तो श्राप दिँदैछ भने त्यसको 10 गुणा उल्टाएर आशिषमा परिवर्तन गर्नुहुन्छ परमेश्वरले। आमेन। उनले त बिल्कुल स्वार्थ के थियो, श्रापित बनाउने, श्राप दिने योजनाका साथ बोलाएकोलाई के भइदियो? आफै यहाँ त येशूको दर्शन देख्दैछ त्यसले। एउटा तारा निस्किआउनेछ, इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ, उहाँले मोआबका टाउको कुच्याउनु हुनेछ। यो मोआबी जाति जो एकदमै परमेश्वरको विरुद्धको है, त्यो दुष्टको सङ्केत गर्छ, टाउको, शैतानको टाउको कुच्याउनु हुनेछ। सबैले भन्नुहोस्, तारा आउनेछ, राजदण्ड उदय हुनेछ, अनि मोआबको टाउको कुच्याउनेछ। त्यो भनेको दुष्टको टाउको। अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ। अनि तलपट्टि अर्को पद, याकुबबाट एउटा शासक उत्पन्न हुनेछ र सहरका बाँचेकाहरूलाई नष्ट गर्नेछ। यदि बाँचेका भनेको दुष्टहरू, दुष्ट राजाहरू। मैले अघि पनि भने, जब हामी आराधना गर्छौँ उहाँले राजाहरूलाई साङ्लाले बाँध्नुहुन्छ। भजन सङ्ग्रह 149को 8मा, तपाईँले भजन सङ्ग्रह 136मा हेर्नुभयो भने 136को 15, 18, 19, 20मा हेर्नुभयो भने फारोलाई उहाँले पानीमा बगाइदिनु भयो। ठुला ठुला राजालाई उहाँले घुँडा टेकाउनुहुन्छ। मयु भन्ने, हेर्नुहोस् है, सिहोन भन्ने राजा थियो, ओग भन्ने राजा थियो, खतरा मयु भन्नेहरूलाई उहाँले चाहिँ कतिलाई बगाइदिनु भयो, कतिलाई नष्ट गरिदिनु भयो, कतिलाई घुँडा टेकाउनु भयो। नबुकदनेश्वर भन्ने राजालाई त उहाँले जङ्गली जनावर, घाँस खाने जनावर गोरु बनाइदिनु भयो। आ मयु भन्ने मन्दिर भत्काएर मन्दिरको भाँडा ल्याएको थियो त्यसले। सबैले भन्नुहोस्, मन्दिर भत्काउने नबुकदनेश्वर राजालाई भन्नाले त्यो मन्दिरको भाँडाहरू ल्याएर रक्सी खाने, परमेश्वरको मन्दिरबाट भाँडा ल्याएर दाग खायो। अब तैँले अति गरिस् पक, तँलाई जनावर बनाउँछु। परमेश्वरले उसलाई घाँस खाने जनावर बनाइदिनु भयो। हालेलुया। सबैले भन्नु, मेरो प्रभु महाराजा हुनुहुन्छ, उहाँ शासक हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, स्वर्ग पृथ्वीको मालिक उहाँ हुनुहुन्छ। पृथ्वीकालाई त उहाँले साङ्लाले बाँध्न सक्नु, त्यस कारण तपाईँ डराउनु पर्दैन। उस्तै मै भन्यो भने उहाँले साङ्लाले बाँध्नु बेर हुँदैन। बरु आराधना गरौँ, हामी जीवित परमेश्वरको आराधना गरौँ, हामी येशूलाई उचालौँ, बाँकी लडाइँ उहाँ लड्नुहुन्छ। तपाईँको विरुद्ध कुनै टुनामुना छैन, कुनै श्राप छैन, कुनै पनि छैन। आमेन, हालेलुया। अब इजरायललाई कसैले श्राप दिन सके कि सकेन? सकेन। इजरायलीहरू बढ्दै खतरा आकाशका तारा जत्तिकै भए। हालेलुया। अब यहाँ एउटा कुरा, यो तर भन्ने कुरा आउँछ क्या, यो तरले जहिले पनि बर्बाद गर्छ फेरि। अब एउटा तर इजरायललाई कसैले नछुने जाति, कसैले श्राप दिँदा नलाग्ने जाति, तर बालामले एउटा आइडिया दिए। के गरे? बरु एउटा आइडिया दिए, केटीहरू पठाइदियो राम्रा राम्रा, ताकि उनीहरू व्यभिचारमा फसुन्। अनि व्यभिचारमा फसेपछि परमेश्वरको शक्ति, परमेश्वर आफै टाढिनुहुन्छ, परमेश्वर टाढिएपछि यिनीहरूको शक्तिहीन हुन्छन् र यिनीहरू खत्तम भएर जान्छन् भनेर उनले केटी पठाइदिने सल्लाह दिए त्यहाँ। अनि त्यसपछि केटाहरू जाँदै व्यभिचार गर्दै। अब हेर्नुहोस् है, तपाईँले एउटा पद पढ्नुहोस्, गन्ती 25को 1 पद र 9 पद। इजरायलीहरू सित्तिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गरे। सबैले भन्नुहोस्, व्यभिचार गरे। इङ्ग्लिसमा हेऱ्यौँ भने वेश्यावृत्ति गरे भनेको, पैसा दिएर सुत्न थाले, उनीहरू एकदमै व्यभिचारी भए। 9 पद, सित्तिममा मर्नेहरू 24,000 थिए। कसैले नसकेको जातिलाई व्यभिचारले चाहिँ मार्न सुरु गर्यो। पाप पसेपछि शैतान पस्यो, बर्बाद भयो। कसैले श्राप नलाग्ने, कसैको एकजनाको पनि खुट्टा सुनिएको थिएन, लुगा फाटेको थिएन, केही पनि भएको थिएन, अनटचेबल के कसैले छुन नसक्ने जाति। पाप पसेपछि दुष्ट पस्यो अनि एकै दिन 24,000, 24 जना मर्दा त यहाँ त बाफ्रे। अस्ति जेनजीका कति एकै दिन कति 19-20 जना मरे, भोलिपल्ट 70-75 को मरे पुलिससहित। देशमा ठुलो तरङ्ग भयो, आमामा सिंह दरबार जल्यो, 70 जना मर्दा। सांसद भवन जल्यो, पोखराका प्राय जसो त्यो सबै अफिसहरू जले। यहाँ 70 100 जना 1000 होइन, 24,000 मरे। शैतान पसेपछि नि तहस नहस गर्छ। त्यही भएर मैले मेरो छोराहरूलाई सधैँ येशूको रगत लाउँछु क्या। म आफ्नो घरलाई नै डेली बिहान उठेर येशूको रगत लाउने हो, किनभने येशूको रगतमा सुरक्षा छ। हाम्रो आफ्नै बलले त्यतिकै सुरक्षा चाहिँ होइन, येशूको रगत लाउने हरेक दिन, येशूको रगत बोल्ने, the blood of Jesus, हरेक दिन, एभ्री डे, हरेक दिन बोलेको बोले सुरक्षा। छोराछोरीमाथि, बिजनेसमाथि, आफू जाने बाटोमा, आफ्नो गाडीमा रगत लाउनु जरुरी छ। किनभने संसार यस्तो पतित छ। कोही कोहीले त है, मैले अमेरिकाको घटना सुन्दै थिएँ, जनावरसँग बिहा गर्न पाऊँ भनेर आन्दोलन चलाइरहेछन्, घरको कुकुरसँग, गधाहरूसँग। अब केटा केटा बिहा गर्न पाऊँ, केटी केटी बिहा गर्न पाऊँ भन्ने छुट्टै छ। बच्चाहरू हामी जोसँग पनि सहवास गर्न पाऊँ, सेक्स गर्न पाऊँ, छोरीसँग पनि बिहा गर्न पाऊँ, केटा केटा पनि पाऊँ, जोसँग पनि पाउनुपर्छ। मेरो बडी, my body, my मेरो इच्छा भनेर भन्नेहरू धेरै भइसके। भन्न चाहेको कोही कोही त यतिसम्म पनि गयो कि हाम्रो इच्छा हो, हामी जनावरसँग पनि बिहा गर्न सक्छौँ भन्ने निस्के। त्यो भनेको पृथ्वी कालो छ, पाप बढ्यो, पाप बढ्यो, पाप बढ्यो। अब हामी के गर्नु पर्यो? झन् होसियार, झन् धार्मिक, झन् चम्किने, झन् त्यस्तो छ है। अब त्यस्तो छ। अहिले हुन त अमेरिकामा सबै विश्वासी एक भएर डोनाल्ड ट्रम्प आएर यस्तो यस्तो कुराहरू हुनु हुँदैन, धर्मी हुनुपर्छ हामी भन्ने कुरा आयो। तर नेपालमा अब फेरि चुनाव हुँदैछ। कतिजनाले सोध्छन् मेरो भोट के होला र भन्ने होइन, हामी सब भोट कार्ड बनाएर धर्मी मान्छे जानुपर्छ सत्तामा, सही मान्छे चुन्नुपर्छ। त्यो भएर हामी हरेक विश्वासीले भोट हाल्नुपर्छ। हालेन भने भोलि त्यस्तै मान्छे शासक आइदियो भने त तपाईँका छोराछोरीलाई पनि असर पर्छ, तपाईँलाई पनि असर पर्छ, देशमा बसिसकेपछि असर पर्छ। त्यस कारणले हामी प्रार्थनासहित हाम्रो अधिकार पनि प्रयोग गर्नुपर्छ। पाप यो देशमा नआओस् भनी प्रार्थना गर्नु पर्यो र देशमा असल भक्त परमेश्वरको डर मान्ने र सठिक शासक होस् भनी प्रार्थना गर्नु पर्यो। साथसाथमा को छ हामीले थाहा पाएअनुसार असल मान्छेलाई हामीले भोट हाल्नुपर्ने हुन्छ। हरेकजना, अहिले त्यो कुराहरू म मिडियाबाट पनि भन्छु, हरेकजना विश्वासी जसले मेरो आवाज सुन्दै हुनुहुन्छ सही मान्छे चुन्नुहोस्, नत्र पछि उनीहरूको कमारो भएर बस्नुपर्छ। कमारो भन्छ। सोलोमनको छोरा थियो क्या एउटा, तपाईँको बाउले त हामीलाई भारी बोकाउनु भयो भन्छ। भारी त के म छोरो यस्तो दुष्ट भयो नि सोलोमनको, भारी त के म 10 गुणा भारी बोकाउँछु तिमीहरूलाई पह भनेर झन् दुष्ट भइदियो। दुष्ट शासकमा पस्दा नि मान्छे दुःख पाउँछ। त्यस कारणले मैले भन्न चाहेको कुरा के हो भने दुष्टलाई पस्न दिनु हुँदैन। हाम्रो घरमा, हाम्रो देशको शासकको लागि पनि प्रार्थना गर्नुपर्छ। पाप बढ्दैछ, रगत लाएर जाम बाहिर घर, व्यापारमा बिजनेसमा रगत लाउनुहोस्, जागिरमा रगत लाउनुहोस्, इमान्दार हुनुहोस्, परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। तपाईँ फस्टाउँदै जानुहुनेछ। अन्तिम दिनमा चाहिँ परमेश्वरको महिमा मण्डलीमाथि, येशू चम्किने भनेको विश्वासमाथि हो, स्वर्ग चम्किने तपाईँमाथि हो। अनि स्वर्ग सठिक मान्छे र पवित्र मान्छेमाथि चम्किन्छ। जबसम्म तपाईँ येशूसँग ठिक हुनुहुन्छ नि, तपाईँलाई टुनामुना लाखै कोसिस गरे पनि सक्दैन शैतानले। तपाईँ परमेश्वरको इच्छाभन्दा बाहिर जानुभयो भने नि जति कोसिस गरे पनि दुःख पाउँछ। कोही कोही चाहिँ छटपिरहेको छ, जति गरे पनि हुँदैन, जे गरे हुँदैन। कनेक्सन टुटाउनु पर्यो हामीले दुष्टसँगको। आमेन। रगत लाउँ। सबैले भन्नुहोस्, म र मेरो घराना हामी येशूतिर हेर्छौँ। यहाँ हेर्नुहोस् त, 1 कोरिन्थी 10 को, पहिलो कोरिन्थी 10 को 8 देखि 10 सम्म। हामी व्यभिचारमा फस्नु हुँदैन। तिनीहरूमध्ये कतिजना फसे, एकै दिनमा 23,000 मऱ्यो। अघि 24,000 भनेको थियो, त्यो हिसाब लगभग पावलले 1,000 घटाएर लेखे कि अथवा अर्को ठाउँमा 23,000 मरेका हुन्। जे होस्, त्यही घटनालाई भन्दा व्यभिचार गर्नु हुँदैन, व्यभिचार गरेर मरे भनेर भन्छन्। अर्को भाषामा पापले जहिले पनि मृत्यु ल्याउँछ र पापले शैतानलाई ढोका खोल्छ। सबैले भन्नुहोस्, एकै दिन कति हजार अरे? कति कति हजार अरे? कसैले छुन नसक्नेलाई नि पाप पसेपछि त परमेश्वर नै टाढिनु भयो। व्यभिचारीहरूसँग सङ्गत गर्न सक्दैन। परमेश्वर यता गएपछि शैतान यता, गड आउट शैतान इन, त्यसपछि समस्या छिनका छिन, त्यसपछि समस्या भयो। त्यस कारणले हामी चाहिँ शैतानलाई मौका नदिउँ। Do not give any chance to the devil. हेर्नुहोस् त, 1 कोरिन्थी 10:12 पनि पढौँ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो झन् होसियार होस्, नत्र त्यो लड्ला। कोही के भन्छ, म त ठिक छु, म त लड्दिनँ नि, म त लड्दिनँ, हलन लड्छ, त्यो लड्ला। होइन, तिमी सबै होसियार। विनय भण्डारीले एउटा किताब लेख्नु भएको नि, त्यहाँ लेख्नु भएको थियो क्या, बाइबलको सबभन्दा बलवान सिम्सनले त सकेन। फेरि त्यहाँ अर्को के लेख्छ, बाइबलको सबैभन्दा बुद्धिमान सोलोमन त सकेन। बाइबलको सबैभन्दा खतरा अर्को के अरे त्यो दाउदले त सकेनन्। गोलियत मार्न उनलाई सजिलो भयो अरे, हजारौँ सिपाहीहरू मार्न सजिलो भयो अरे, बत्सेबा देखेपछि कुच कुच होताै भयो अरे त्यो। त्यस कारणले यो व्यभिचारको पाप चाहिँ डेन्जर हो। सोलोमनलाई पनि ढालिदियो, सिम्सनलाई पनि ढालिदियो, अर्को कसलाई अरे दाउदलाई पनि ढालिदियो, हृदयको मान्छे। अनि तपाईँ चाहिँ कुन चाहिँ हो नढल्ने? सबैले भन्नुहोस्, त्यसो भए होसियार, त्यसो भए होसियार है। हुन त यो पद छ कि छैन, 1 कोरिन्थी 6:18, यही बेलामा हानौँ न, 1 कोरिन्थी तल होला, 6:18 जाउँ न। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरभन्दा बाहिर गर्छ, तर व्यभिचार चाहिँ गर्ने मानिस आफ्नै शरीरको विरुद्धमा पाप गर्छ, आफ्नो विरुद्धमा पाप गर्छ। कसको विरुद्ध? आफूलाई खत्तम गर्ने पाप गर्छ। त्यो भएर अङ्ग्रेजीमा भन्छ फ्ली भन्छ क्या, फ्ली। कतिले भन्छन् take flight not a fight. म चाहिँ ह्यान्डल गर्न सक्छु भनेर दिदीबहिनीसँग के छ बहिनी भनेर छुन थाल्यो, नजिक हुन थाल्यो, दाजुभाइको कुरा है भने ऊ फस्छ। छुँदै नछोएर भाग्यो भने flight is better than fight गरे। भागिहाल्नुपर्छ अरे दौडी, इङ्ग्लिसमा फ्ली, रन, भाग, दौडी, ओए लट भाग भाइ, अगाडि सिंह आयो जस्तै भाग्नुपर्छ अरे यस्तोबाट, किनभने यसले मार्दो रहेछ। हालेलुया, हालेलुया। त्यो एउटा बिली ग्राम भन्ने पनि सुन्नुभयो नि, बिली ग्रामले जहिले पनि आफ्नो रुम चेक गर्दाखेरि कोही होटलमा जाँदा उसलाई फसाउनलाई नि यत्तिकै यत्तिकै मान्छेहरू रुख त पहिला दिदीबहिनी पठाउँथे अरे, त्यहाँभित्र कोही दिदीबहिनी राखेका छन् कि, किनभने त्यो फ्याट्ट आएर चाहिँ झुन्डिदियो भने झ्याउ हुन्छ भनेर पहिल्यै रुम चेक गर्ने, खाटमुनि खाट सब चेक गरेर बल्ल पास्टर पस्ने, नत्र त्यो पुरै त्यस्तो। उनी त अन्त फेमस पनि होइन त्यस्तो। उनले आफ्नो गाडीमा नि कोही नराख्ने, मोटरसाइकलमा त झन् कोही ए खबर त मोटरसाइकल छुनै नपाउनुपर्छ है। कोही कोही मोटरसाइकल कोही दिदीबहिनी छ कि ए आऊ ए भन्यो भने खबरदार त्यस्तो। शैतान कहाँबाट पस्छ? पहिलो पहिलो पस्ने ठाउँ ढोका सोच, सोचबाट पस्यो भने जीवनमा पस्यो बिस्तारै, सोच हटाइहाल्नुपर्छ। हालेलुया। सबैले भन्नुहोस्, भागिहाल, दौडिहाल, सुरक्षिततिर दौड, केटीको नजिक नहो। फेरि केटाको भन्नु न अरूहरूले, दिदीबहिनीले फेरि दिदीबहिनीहरू केटासँग, केटा भन्दा फेरि हेर्न पनि भएन, आँखा डेन्जर हो सबैले भन्नु। हामी कसैले हामीलाई दुःख दिन सक्दैन, हामी आशिषमा बढ्दै जानुपर्छ। तर व्यभिचार पस्यो भने तपाईँ घट्दै घट्दै ओह्राली लागेको हरिणको चाल भो, यो त अरूको होइन विश्वासीको हाल भो। तपाईँ प्रगति गर्न सक्नुहुन्न। प्रगति ओह्रालो लागेपछि कहाँबाट हुन्छ? व्यभिचारी सोच तपाईँसँग छ भने नि बाहिर कसैले देख्दैन, मापन छैन, तपाईँ बुझ्नुहोस् तपाईँ ओह्रालोमै हुनुहुन्छ।
ओह्राली लागेको विश्वासी खबरदार। एनिवे, अब हामी माथितिर जाउँ। अब अलिकति माथि है, होसियार होसियार। यहाँनिर बालमको शिक्षादेखि होसियार, तल हामी शैतानदेखि होसियार। अब यहाँनिर एफिसी 6:10-11 हेरौँ है। एफिसी 6:10-11 यसरी लेख्छ, पढौँ। अन्तमा प्रभुमा र उहाँको शक्ति र सामर्थ्यमा बलवान हौ। 11, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण। सबैले भन्नुहोस् युक्ति। यहाँ शक्ति भइदिएको भए शैतानको शक्तिको विरुद्ध लड भन्थ्यो। शक्ति छैन, युक्ति मात्रै हो, त्यसलाई जुक्ति मात्रै हो, आइडिया मात्रै हो, शक्ति छैन, शैतान जिरो। तर युक्ति चाहिँ उसँग धेरै छन्, आइडियाहरू। सबैले भन्नुहोस्, शैतानको अथवा दियाबलसको युक्ति, त्यसका रणनीतिहरू, त्यो त कामै छैन, त्यो त युक्ति। हालेलुया। त्यही भएर एफिसी 4:27 भन्छ, दियाबललाई मौका नदेऊ। युक्ति छ, जुक्ति छ है। हामीले माछा मार्नु पर्दाखेरि म हिजो बेगनासतालतिर गएको, अस्ति एक दुई दिन अगाडि एकजनाले माछा मारिरहेको रहेछ। के गरिरहेको रहेछ? छेउमै बसेर माछा मारिराखेको। के गरेको अरे? अनि त्यो किरो हालेको रहेछ। अनि माछाले किरै खान आएर ज्यान फाल्दो रहेछ। किरो लोभ आयो अनि ज्यान फाल्यो। यतै पापले जिन्दगी गयो, ठुलो परमेश्वरको योजना पनि खतम। सानो लोभले, सानो पापले ठुलो जिन्दगी आशिषित। हामी त येशू जस्तै भएर हिँड्नेहरू हौँ। येशू जस्तो हुनुहुन्छ हामी त्यस्तै हौँ। यो शरीर मन्दिर हो। येशू बोकेर हिँड्नेहरू हामी भित्र हेर्दा येशू यहीँ हुनुहुन्छ। त्यस कारण हामी धेरै शक्तिशाली छौँ, तर त्यो किरो खानतिर लाग्नुभयो भने अनि शैतानले मौका पाउँछ। त्यसको युक्ति हो। त्यो बेगनासतालको मान्छेले के गरेर युक्ति गरे, हाल्यो, च्याप्प खायो अनि जिन्दगी सिद्धियो। आदम फल खाएको दिन मऱ्यो कि अलि पछि मऱ्यो? आत्मिक रूपमा उतिखेर मरिसकेको थियो, तर शारीरिक रूपमा पछि मऱ्यो। त्यसले गर्दाखेरि अहिले त तपाईँ अब मर्नुहुन्न, प्रभुको दया र क्षमा छ। क्षमा छ भन्दैमा शैतानलाई घर बोलाइराख्नु भयो भने पनि हुँदैन। हालेलुया। त्यो भएर बाइबलमा के भन्छ, शैतान तपाईँको घर पस्न सक्दैन, बरु तपाईँको घरको ढोका बाहिर हेरिराख्न, कुरिराख्न सक्छ। पहिलो पत्रुस 5:8, पहिलो पत्रुस 5:8 यसरी लेखेको छ, सचेत रहो, सचेत जागा रहो, तिमीहरूको शत्रु दियाबलस घर घर पसेर खत्तम गर्दै हिँड्छ भनेको होइन। कसलाई भेटाउँ र खाइहालौँ भने गर्दने सिंह झैँ उस्तै उस्तै भएर बाहिर बसेर कुर्छ अरे, कसले ढोका खोल्ला र पसौँला भनेर। डाइरेक्ट घर घर पस्ने शक्ति छ कि छैन? छैन। हारेको रहेछ कि विजेता रहेछ? हाम्रो प्रभुले त्यसलाई खत्तम बनाउनु भएको छ। त्यही भएर त्यसलाई मौका दिनु हुँदैन। अब कुरो बुझ्नुहोस्, त्यसको युक्ति, त्यसलाई मौका नदिउँ अनि हामी चाहिँ जताबाट पनि आशिषित, जहाँ छुनुहोस् आशिषित। हाम्रो आशिष अब कसैले रोक्न सक्दैन येशूको नाममा। तपाईँलाई यदि तपाईँ परमेश्वरबाट चुनिएको त्यस्तो हो भनेदेखि तपाईँलाई उठाउन कसैले सक्नु सक्दैन, तपाईँलाई उहाँले उच्च पार्नु नै हुन्छ। यसलाई किन उच्च पारेको भन्न कसैले सक्दैन। तपाईँ अझै म यी पदहरू पढ्दैछु। भजन सङ्ग्रह 75:6 र 7 पनि पढौँ। यहाँ यसो लेखेको छ, पूर्वबाट होस् या पश्चिमदेखि होस् अथवा मरुभूमिबाट कसैले पनि मानिसलाई उच्च पार्न सक्दैन, उचाल्न सक्दैन कसैले पनि। अब कहिलेकाहीँ हाम्रो बढुवा भएन, पदोन्नति भएन, हाम्रो किन बढेन भन्दा बढाउने काममा परमेश्वरको हात भएन भने हुँदैन रहेछ। पूर्वबाट होस् या पश्चिमबाट होस्, परमेश्वरले बढाउनु भएन भने तपाईँ बढ्नुहुन्न, तपाईँको पदोन्नति हुन्न, उचाल्न सक्दैन। पूर्वदेखि होस् या पश्चिमदेखि होस्, कहीँबाट होस्, मरुभूमि होस् या जहाँसुकै होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ, अर्कालाई उच्च पार्नुहुन्छ। त्यस कारणले कसलाई उच्च पार्नुहुन्छ? नम्रलाई, कसलाई? पवित्रलाई, कसलाई? उहाँसँग घनिष्ठलाई, कसलाई? उहाँसँग सङ्गति गर्नेलाई उहाँले उच्च पार्नुहुन्छ। उचाल्न उहाँको हातमा छ। त्यही भएर अघि कसैले सराप दिन सक्छ कि सक्दैन? सक्दैन।
यदि श्राप दियो भने कसले दिँदो रहेछ? तपाईँको आफ्नो बानीले। किन रहेछ मङ्गले? आफ्नै ढङ्गले हो। प्रभुबाट त प्रभुलाई दोष दिनु भएन। तपाईँले मलाई आशिष दिनु भएन। अरे चाल हेर बाबु चाल, मेरो बिहानदेखि बेलुकासम्म आज के के गरेँ, तपाईँको सोचमा कहाँ के कहिले कति बढीवटा सोच प्रभुको बारेमा सोच्नुभयो कि सुसमाचारको बारेमा सोच्नुभयो कि चर्चको बारेमा सोच्नुभयो कि भएन? चर्चमा के गरौँ होइन? मैले 3 चोटि फोन हानिसकेँ हाम्रो एकजना सहायक पास्टरलाई, टोयलेट एउटा किन बिग्रियो त्यो बनाऊ कि बनाऊ भनेर। मैले बिहानदेखि बेलुका टोयलेट कहाँ के भयो सोचिराखेको हुन्छु। डाँडाको बारेमा हिजो राति 12 बजे उठेर डाँडाको बारेमा सोचिरहेको थिएँ। डाँडामा बस्ने मान्छे यदि कोही छ भने हामीले तलबै दिएर राख्छौँ। को आएर त्यो डाँडाको त्यो मिसिनै भत्काइदिएछ बाहिर थिचेर, प्रार्थना गर्ने भवन है, को आएर थिचथाच गर्दैछ। अब 15-20 हजार त्यहाँ अस्ति जरिमाना पनि आइसक्यो, फेरि के के हो अन्त थुप्रो छ। अब तलबै दिएर राख्दैछौँ। यो सूचना नकाट्नु, जसलाई हेऱ्यो कोही आएर डाँडामा बस्छु प्रार्थना गर्छु भने खाना बस्न फेरि तलबै दिएर राख्छु। मैले भन्न चाहेको कुरा चर्चको बारेमा कसरी चर्च बढाउने होला, हरेकले सबै विश्वासीहरूको अवस्था के होला, को बिरामीहरूको बारेमा कसरी प्रार्थना गर्ने, कसलाई भेट्ने, के त्यो सोच, त्यो चाहिँ मेरो सोच भयो, मेरो काम पनि भयो। तपाईँले चाहिँ कसरी चाहिँ के को बारेमा सोच्दै हुनुहुन्छ है? हाम्रो एकजना जोसेफ प्रिन्स पास्टरले भन्दै धेरैजना व्यभिचारमा नफस्नुको कारण मौका नपाएर अरे, सोचमा त फसिरहेको हुन्छ, मौका नपाएर। त्यसो नहोस्, हामी चाहिँ कहाँ हाम्रो सोच छ हामी त्यही हौँ। के सोच्नु भएको छ तपाईँ त्यही हो। के सोच्दै हुनुहुन्छ तपाईँ अहिले त्यही हो। घर आउँदै गर्दा के बढी सोच आयो? ए चर्च पनि कति टाढा होला भन्नु भने तपाईँ गनगनै हो। होइन, चर्च टाढा होस् कि नजिक मलाई मतलब छैन, चर्चमा प्रभुको उपस्थिति छ भन्नु भने त्यो चाहिँ तपाईँ धन्यकै हो है। गनगन गरेर बाटो आउनुभन्दा नि त्यहीँ अन्तै नजिकै जानु, तर प्रभुको उपस्थिति खोज्ने हो। परमेश्वर यहाँ हुनुहुन्छ है भन्ने हो भने तपाईँलाई टाढाको मतलब भएन। अस्ति एकजना यहाँनिर आउँदा आउँदै निको हुनुभयो अरे, अनि एकजना यहाँ आउँदै रोएँ भन्दै हुनुहुन्थ्यो, किनभने यहाँ परमेश्वर रहेछ अरे क्या। 10 वर्ष ब्याकस्लाइड भएको यहाँ छिरेको प्रभुले छोइदिनु भयो अरे। यहाँ हुनुहुन्छ हुनुहुन्न पावरसको, उहाँले गवाई दिने ऊ पछाडि हुनु रहेछ, उहाँले भन्नुभएको हो तपाईँ घर यहाँ पावर होइन एनआइसीको उतापट्टि, ओके, उहाँले भन्नुभएको गवाई यहाँ छिरे कि उहाँ रुन सुरु, प्रभुले च्याट्टै छोइदिनु भएको छ, यहाँ प्रभु हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अस्ति एकजनाले बाहिर आएर गवाई दिनुभयो, हाम्रो भिडियो सुनेर उहाँ उडिसामा निको भएको अरे, यहाँ गवाई र भेटी बुझाउन आएको भन्दै हुनुहुन्थ्यो। धन्यवाद भने। एकजना अर्को को सर्प मेरो घरबाट मेरो जिउबाट युट्युबको भिडियो सुनेर सर्पहरू निस्केर गए, म च्वाट भएँ भनेर गवाई दिँदै हुनुहुन्थ्यो एकजना। मैले यहाँ भन्न चाहेको समारोहमा येशू यहाँ हुनुहुन्छ, आमेन। हामीले चाहिँ अर्को ताली बजाएर 2 घन्टा बिताउने सङ्गति होइन कि प्रभु कहाँ हुनुहुन्छ त्यो खोज्नु पर्छ, जरुरी छ। धेरै रोगी हुनुको कारण ताली बजाउने सिद्धि हो, निदाउने, हाई काट्ने, पिसाब फेर्ने, पिसाब पनि फेरेर कहाँ हुन्थ्यो, वरपर घुमेर एक चक्कर लाउँदा बल्ल सकिन्छ नि। सबैले भन्नुहोस्, परमेश्वरले नै मात्रै उचाल्न सक्नुहुन्छ, मान्छेले उचालेर हुँदैन। दानिएल 4:35 भन्छ कसैले पनि रोक्न सक्दैन। आशिष दिइसकेपछि हलनुलाई नदेऊ नदेऊ मलाई देऊ भन्न मिल्दैन। अस्ति एउटा चर्चमा मलाई वक्ता बोलाए केही वर्ष पहिला, के बोलाए? वक्ता बोलाए, वचन बोल्यो, सबै राम्रो भयो, फायर भयो। पछि अर्को पास्टर गएछन्, उसलाई किन बोलाएको, मलाई बोलाउनु पर्थ्यो नि, म हुँदा हुँदै किन बोलाएको भनेर थर्काउन आएछन्। अनि उनले भन्छन् मेरो मन उतै गयो त तिमीलाई के? अनि परमेश्वरले आशिष दिएकालाई कोही आएर बिचमा किन दिएको त्यसलाई किन उच्च पारेको, त्यसलाई झार्नुहोस् तल भन्न मिल्दैन अरे। हेर्नुहोस् त दानिएल 4:35, 4:35 यहाँ यसो लेखेको छ, पृथ्वीका सबै मान्छेहरू काम छैन, व्यर्थका हुन् उनीहरू। यो चाहिँ कस्तो हो भने घमण्ड नगर भनेको है। स्वर्गका भक्त शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई परमेश्वरले उहाँले चाहे अनुसार गर्नुहुन्छ, कसैले पनि उहाँको हातलाई रोक्न सक्दैन। तपाईँले के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन। नो क्वेसन। परमेश्वरले गरेपछि गर्यो। सबैले भन्नुहोस्, परमेश्वरले गरेपछि गर्यो। त्यसलाई आशिष नदेऊ, त्यसलाई आशिष नदेऊ भन्न मिल्दैन। परमेश्वरले दिएपछि क्वेसन गर्ने को उहाँ? ल धन्यवाद छ भन्ने थपक्क बस्ने। भजन सङ्ग्रह 115:3 भन्छ उहाँले जे मन लाग्यो त्यही गर्नुहुन्छ परमेश्वरले।
उहाँ न्यायकर्ता हो, तपाईँ त होइन नि। पृथ्वी बनाउने, मान्छे बनाउने उहाँ हो। त्यही भएर उहाँ जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँले चाहिँ उहाँको हातलाई कसैले रोक्न सक्दैन। 115:3, हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। कसैले पनि के गरेको यस्तो, केशवराजलाई आशिष किन दिएको भन्ने धेरै निस्कियो अरे एकचोटि। त्यो त परमेश्वरलाई सोध, मलाई के थाहा, क्वेसन गर्न मिल्दैन। आमेन। परमेश्वरले तपाईँलाई निको पारेपछि 120 वर्ष आयु दिएपछि किन दिएको ती काइँलीलाई यत्रो आयु भन्न मिल्दैन क्या। आमेन। अब अर्को छ, हालेलुया, हालेलुया। स्वर्गमा र पृथ्वीमा उहाँले इच्छा अनुसार गर्नुहुन्छ। भजन 135:6, स्वर्गमा र पृथ्वीमा र समुद्रहरूमा गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँले इच्छा अनुसार। हालेलुया। अनि उहाँको इच्छा तपाईँलाई आशिष दिने हो। हिजो पनि हेर्थ्यौँ हामीले शुक्रबार उपवास प्रार्थनामा, उहाँ चाहनुहुन्छ कि तिम्रो भलो होस्। उहाँ तपाईँको उन्नतिमा खुसी हुनुहुन्छ, भक्ति गर्नेलाई उत्तर दिनुहुन्छ। सबैले मुक्ति पाएको उहाँको चाहना हो, तपाईँ आशिष पाएको उहाँको चाहना हो, सबले मुक्ति पाएको सारैतिर सुसमाचार भएको उहाँको चाहना हो। उहाँले इच्छा हो, उहाँको इच्छा त्यही हो, तपाईँप्रति आशिष हुनुहुन्छ। 6:27 हेरौँ त, दानिएल 6:27 उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ र स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले दानियललाई सिंहको खोरबाट शक्तिबाट छुटकारा दिनुभयो। यहाँ भन्छ स्वर्ग र पृथ्वीमा उहाँले आश्चर्य कर्म पनि उहाँले गर्नुहुन्छ, जे चाहे त्यति शक्तिशाली हुनुहुन्छ। सबैले भन्नुहोस्, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले आश्चर्य कर्म गर्नुहुन्छ। त्यहाँनिर अयुब 5:9 भन्छ अनगिन्ती आश्चर्य कर्म गर्नुहुन्छ। अस्ति सारा रात प्रार्थनामा हेऱ्यौँ, अनगिन्ती आश्चर्य कर्म। सबैले भन्नुहोस्, अनगिन्ती आश्चर्य कर्म, गन्ती गर्न नसकिने। त्यो चाहिँ मेरो जीवनमा होस् हरेक दिन। Every day is a miracle. He does uncountable miracles. कति अरे? अनकाउन्टेबल, गन्न नसकिने धेरै। हालेलुया। त्यो भएर हरेक दिन आशा गर्नुहोस्, आजको दिन अचम्मको दिन हो, आजको दिन स्वर्गबाट प्रेम आशिष बसिन्छ मेरो जीवनमा भनेर बिहानै उठेर हामीले बिहानीलाई आशिष दिनुपर्छ। बाइबलमा आज्ञा गरेको छ बिहानीलाई आशिष दे भनेर। अयुबको पुस्तकमा हेर्नु भने यो आजको बिहानी आशिषित बिहानी, आजको बिहानी च्याट गर्ने बिहानी भएन, त्यसो भए तपाईँको मिराकल गयो। बिहान उठ्यो, कहाँ छ के छ, फलानुलाई फोन पनि नगर्नु क्या, अरूलाई काम पऱ्यो अरू अलि पछि गरौँला भन्नु कि अघिल्लो दिन गर्नु, इमर्जेन्सी पऱ्यो त छँदैछ, नत्र त्यो बिहान अरूलाई फोन गर्ने, अरूको फोन उठाउने होइन। बिहान त आज्ञा गर्ने, प्रभुको चरणमा बस्ने बिहानी हो। तपाईँको बिहानी जस्तो हुन्छ दिन त्यसरी नै बित्नेछ। बिहान शान्तिले भरिएर काममा जानुहोस्, जागिरमा जानुहोस् या व्यापारमा जानुहोस्, तर घरमा प्रभुको उपस्थिति र आशिषले भरिएर जानुहोस् बिहानै। आमेन। दिउँसो भरिउँला सोच्नुभयो भने तपाईँ भरिएको भरिए सकिँदैन। दिउँसो संसारले तानिहाल्छ, संसारमा पस्दै हुनुहुन्छ। हालेलुया। पहिल्यै स्वर्गका कुराले भरिएर पस्नु, नत्र संसार पसेर अनि दिउँसो आएर बेलुकातिर लखरे लखरे गर्दै विश्वास खोइ ह्या, उनी विश्वास घटाएर आउँछ। बिहानै बढाएर आउनुपर्छ। अरूले सताउँदा, अरूले चाहिँ भन्दा, अरूले केही गर्दा झन् साहसका साथ आनन्द मनाउन सक्ने हुनु पर्यो। ए त्यस्तो होइन। हेर्नुहोस् त अयुबको पुस्तक 34:29, यदि उहाँ चुप लाग्नुभयो भने कसले उहाँलाई दोष दिन सक्छ? परमेश्वरले केही गर्नुभयो भने के, कसले के गर्ने? ए प्रभु केही गर्नु न, हुँदैन, हुँदैन। उहाँ चुप लागेपछि कसैले पनि बोल्न लाउन सक्दैन। यदि उहाँले आफ्नो अनुहार लुकाउनु भयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ, शासन गर्नुहुन्छ। सबैले भन्नुहोस्, मानिस र राष्ट्र दुवैमा हुनुहुन्छ। भनेपछि परमेश्वरले केही गर्नु भएन भने, केही गर्नु न भनेर तपाईँ जति उफ्रे नि हुँदैन। तर एउटा कुरो परमेश्वर विश्वास गऱ्यौँ र भक्ति गऱ्यौँ भने त उहाँको चाहनै त्यही हो है। नत्र जे गरे नि भयो, उहाँ जे सबै उहाँले गर्ने, हामी थुप गर्ने भनेको होइन। हामीले गर्ने, विश्वास गर्ने, प्रार्थना गर्ने, नजिक हुने, पवित्र जीवन जिउने, बाँकी उहाँले गर्ने हो। आमेन। त्यो यशैया 43:13 पनि पढौँ। हो, प्राचीन समयदेखि म नै हुँ, मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु कसले उल्टाउन सक्छ?
कोही उल्टाउन सक्छ? सक्दैन। के गरेको भन्न मिल्दैन। प्रभु सर्वशक्तिमान हुनुहुन्छ, त्यस कारणले उहाँ तपाईँको जीवनमा है। परमेश्वरले अर्को ठाउँ भन्छ अयुब 9:12 परमेश्वरले खोसेपछि पनि किन खोसेको भन्न मिल्दैन अरे। अयुब 9:12 भन्छ उहाँले खोस्नुभयो भने कसले रोक्न सक्छ? तपाईँले के गर्दै हुनुहुन्छ भने कसले गर्न सक्नु? त्यो भएर तपाईँ र मलाई उहाँको निर्णय नै छ, आशिष पाएकालाई श्राप दिन सकिन्न। आमेन। स्वर्गले चुनेकालाई, परमेश्वरबाट माया गरेकालाई तपाईँ र मलाई कसैले पनि श्राप दिन, हाम्रो आशिष रोक्न, हाम्रो जीवनमा परमेश्वरको योजना रोक्न कोही पनि पृथ्वीको शक्तिले परमेश्वरको योजना हाम्रो जीवनमा रोक्न सक्दैन। उहाँ चाहिँ बाइबलमा भन्छ उहाँ कुमाले जस्तै हो। के हो? कुमाले हो। अनि हामी माटोको भाँडो जस्तै उहाँले चाहे अनुसार गर्न सक्नुहुन्छ। त्यही भएर हामीले बरु प्रभु तपाईँ कुमाले, म माटो हुँ, मलाई चाहे अनुसार गर्नुहोस्, मलाई काम लाग्ने भाँडो बनाउनुहोस्, आशिषको पात्र बनाउनुहोस् भनेर तपाईँले भन्नुपर्छ। उहाँलाई जीवन अर्पण गर्नुहोस्। यर्मिया 18:2-6 हेऱ्यौँ भने तल कुमालेको घर जा यर्मिया, त्यहाँ म तँलाई एउटा सन्देश दिनेछु। तल कुमालेको घरमा गएर त्यहाँ त्यसको आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ। त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। 5 तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, हे प्रभु, कुमालेको हातमा माटो भए झैँ म पनि तपाईँको हातमा छु। भनेपछि तपाईँको अब रोग ठुलो भयो, तपाईँ उहाँले छोइदिएपछि तपाईँको रोगै रहने रहेन। तपाईँको आशिष भयो अथवा जेसुकै होस् है, कुमालेको हातमा माटो भए झैँ। अब तपाईँ कतिजना नयाँ हुनुहुन्छ, ग्रहण गर्नु भएको छैन भने आज ग्रहण गर्नुपर्ने हुन्छ। आफूलाई उहाँको कुमालेको हातमा माटो भए झैँ यीशुको हातमा जीवन दिने हो। ग्रहण भनेको त्यही हो, आफ्नो जीवन कम्प्लिटली अर्पण गर्नु क्या। कोही कोही आधा अर्पण गर्छ, होइन म यतै बस्छु भने आधा, संसारतिर पनि एउटा खुट्टा अनि स्वर्गतिर पनि कता कता खुट्टा, त्यस्तो हुँदैन। मेरो पुरो जीवन अर्पण गर्नु। आमेन, हालेलुया। त्यसरी चाहिँ हामी आफ्नो जीवनलाई परमेश्वरको हातमा अर्पण गर्नु जरुरी छ। हालेलुया। त्यसले अन्तमा म यही भन्न चाहन्छु, आशिष पाएकालाई श्राप्न सकिँदैन, परमेश्वरले उठाएकालाई कसैले होच्याउन सक्दैन, परमेश्वरले ढोका खोलेपछि कसैले बन्द गर्न सक्दैन, परमेश्वरले नाइ भनेपछि खोल्न सकिँदैन। परमेश्वर परमेश्वरै हुनुहुन्छ, हामी हामी नै हौँ, मान्छे नै हौँ। त्यस कारणले बरु उहाँसँग घनिष्ठता हौँ, बरु नम्र हौँ, बरु के गर्दा उहाँ नजिक हुनुहुन्छ। अघि मैले भने उहाँ आराधना गर्दा उहाँ तपाईँको जीवनमा भएका साङ्लाहरूलाई, फलामे साङ्लाहरूलाई, फलामका बारहरूलाई, समस्याका पहाडहरूलाई तपाईँको जीवनमा उहाँ आएर हटाउनमा मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। आमेन। फलामका बारहरू टुक्रा टुक्रा, साङ्लाहरू टुक्रा टुक्रा, बन्धनहरू टुक्रा टुक्रा पार्न सक्नुहुन्छ उहाँले चाहिँ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ बरु उहाँसँग नजिक हुनु, उहाँसँग घनिष्ठ हुनु, उहाँबाट कहिले टाढा नहुनु। संसारले तान्न खोज्ला, शैतान सधैँ तान्नै खोज्छ, पापले त झन् ढुकिबस्छ अरे। कैनमै भन्नुभयो नि, हेर कैन, तैँले पापलाई अधीन गरिनस् भने पाप तेरो ढोकामा आएर ढुकिबस्छ अरे, यसलाई कतिखेर खाम भनेर। शैतान र पाप त ढोकामा आएर कुर्ने हो तिनीहरूको काम। तिनीहरूलाई खेती छैन, केही छैन, आउने कहाँ कहाँ जाला त नि, त्यही विश्वासीको घरको ढोकामा हो। त्यो र तपाईँलाई कमजोर बनाइदियो, दुःख बनाइदियो, अलिकति अशान्ति बनाइदियो भने पनि त्यसले जिते जस्तो हुन्छ क्या। तपाईँले गर्न सक्ने केही होइन, त्यही तपाईँको समय बर्बाद गरोस् यसले, सानो सोचोस्, यो प्रार्थना नगरोस्, वचनमा प्रभुमा भरोसा नगरोस्, त्यस्तै बाधा अवरोध अल्झाउने क्या। नरकतिर लानै नसके पनि धेरै ठुलो काम गर्न रोक्यो भने पनि त त्यो केही हदसम्म त विजय भयो नि। बुझ्नुभयो कि भएन? तपाईँलाई नरकै लान नसक्ला, तर चर्चमा एउटा खतरा व्यक्ति हुनबाट रोके पनि त उसले रोके नि। विश्वासी खतरा ज्योति चम्केको आगो बोकेको विश्वासी हुनबाट रोके पनि त अलिकति भयो नि त। शनिबार मात्रै जा, अरू दिन किन जान्छस् र, के नै पाउँछ र त्यहाँ भनिदिए पनि त उसले ए हो त नि है भनेर सुन्नुभयो भने त्यो धेरै कुराहरू गुम्यो। आमेन।
त्यसकारण हामी अब साधारण हुन इन्कार गरौँ। हामी मन्दिर हौँ, हामी आशिषित हौँ, हामीलाई कसैले श्राप दिन सक्दैन। हाम्रो विरुद्ध शैतानका लाखौँ योजना पनि सफल हुन सक्दैनन्। शैतान हारेको छ, त्यो खतम हो, हामी विजेता हौँ। आफूलाई एकदमै बलियो बनाउनुहोस् येशूको नाममा। सबैले भन्नुहोस् त, छातीमा हात राखेर, म आशिषित छु येशूको नाममा, कसैले मलाई श्राप दिन सक्दैन। म विजयी छु येशूको नाममा, कसैले मलाई हराउन सक्दैन। शान्ति र आनन्द मेरो भाग हो, त्यसैले कहिले पनि चिन्ता फेरि गर्दिनँ। सिंह जस्तै म आँटिलो हुन्छु, त्यसकारण म कहिले डराउने छैन। अब्राहमको आशिष मेरो हो, त्यसकारणले म गरिबीबाट छुटकारा पाएको छु। स्वर्ग मेरो घर हो, परमेश्वर मेरो बुवा हो, मेरो हेरचाह उहाँले गर्नुहुन्छ, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, उहाँ म माथि चम्किनुहुन्छ। म पवित्र आत्माको मन्दिर हुँ, म आशिषित छु। संसारको कुनै शक्तिले मेरो लागि प्रभुले बनाएको योजना रोक्न सक्दैन। शैतान डढिजा, तेरो काम पनि डढिजा, शैतानको राज्य नष्ट होस्, प्रभुको राज्य आओस्। शान्तिले भर्यौँ हामी। मद्वारा चङ्गाई बगोस्, मद्वारा आशिष बगोस्, मद्वारा शान्ति बगोस्। अब म होइन, मद्वारा येशू जिउनुहोस्, मद्वारा येशू बाँच्नुहोस्। येशू प्रभुको नाममा आमेन। हालेलुया। हामी ताली बजाएर प्रभुलाई महिमा दिउँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ।
आमेन।
पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है, रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ। पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।